दर्शकवृन्द नमस्कार। यतिखेर तपाईहरुले हेरिराख्नु भएको छ फोके इन्टरटेनमेन्ट युट्युब च्यानल अनि तपाईहरुको साथमा छु म क्षितिज चिन्तन। बुक भ्यालुको हिसाबले टप 5 हाइड्रो सेक्टरका 5वटा कम्पनी लिएर आएको छु आज तपाईहरु सामु। टप 5 हाइड्रो सेक्टरका कम्पनीहरू कुन कुन हुन् त, जसको बारेमा तपाईहरुलाई आज विस्तृत जानकारी दिँदैछु र यिनीहरूको फन्डामेन्टल कस्तो छ, स्ट्रङ छ कि के छ भन्ने कुरा पनि जानकारी दिँदैछु। आउने दिनमा यी कम्पनीहरूले कतिको बोनस दिन सक्षम छन् या छैनन् त्यो पनि तपाईहरुलाई बताउनेछु। भिडियोलाई अन्तिम समय हेर्नुहोला। यदि तपाईहरु हाइड्रो सेक्टरको कम्पनी लगानीको लागि खोजिराख्नु भएको छ, सेकेन्डरी मार्केटबाट हाइड्रो सेक्टर कुन किन्ने भनेर दुविधामा हुनुहुन्छ भने यो भिडियो तपाईको लागि अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म भिडियो हेरिसके पछाडि तपाईहरुलाई यो कुरो तपाईहरुले फाइन्ड आउट गर्न सक्नुहुन्छ कि 5वटा टप 5 कम्पनी कुन कुन हुन् त हाइड्रो सेक्टरको, कुन कुन कम्पनीमा लगानी गर्दाखेरि लगानी डुब्दैन भन्ने कुरा तपाईहरुले पत्तो लगाउन सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा अगाडि दर्शकवृन्द तपाईहरुलाई म एउटा कुरो जानकारी दिन्छु। सेयर मार्केटको क्षेत्र भनेको सेयर बजार जहिले पनि जोखिमको क्षेत्र हो। कुनै पनि कम्पनीको सेयर किन्नुभन्दा अगाडि, लगानी गर्नुभन्दा अगाडि राम्रोसँग अध्ययन गर्नको लागि पनि हामी अनुरोध गर्दछौँ। हाम्रै भिडियोको आधारमा कुनै पनि कम्पनीको सेयर किनबेच चाहिँ नगर्नुहोला। हाम्रो यो भिडियो मात्र एजुकेसनल पर्पोजको लागि मात्रै बनाएका हौँ। त्यसैले कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा अगाडि आफैले अध्ययन चाहिँ गर्नुहोला है एकचोटि। भन्दै म टप 5मा रहेको, 5 नम्बरमा रहेको हाइड्रो सेक्टरको कम्पनी कुन हो त तपाईहरुलाई बताउँदैछु। टप 5मा रहेको पाँचौँ नम्बरमा छ माउन्टेन इनर्जी नेपाल, MEN छोटकरीमा भनिन्छ यसलाई। MEN को के छ भन्दाखेरि यो कम्पनीको बुक भ्यालु 142 रुपैयाँ 24 पैसा छ भने यो बुक भ्यालुले के जनाउँछ भन्दाखेरि एक्चुअल कम्पनीको प्राइस जनाउँछ। यो कम्पनीको 142 रुपैयाँ 100 भन्दा माथि बुक भ्यालु रहेको कम्पनीहरूमा लगानीको लागि सुरक्षित मानिन्छ भने यो कम्पनीको 142 रुपैयाँ प्लसको छ भनिसके पछाडि लगानीको लागि सुरक्षित छ यो कम्पनी भन्न सकिन्छ। त्यस्तै गरी पिई रेसियो यो कम्पनीको 22 रुपैयाँ 15 पैसा छ। पिई रेसियो जति धेर भयो त्यति राम्रो हो। लगभग पिई रेसियो 10 भन्दा माथि रहेका कम्पनीहरूलाई लगानीको लागि उपयुक्त मानिन्छ, किनभने पिई रेसियो जति धेर भयो त्यति बोनस दिन सक्ने क्षमता हुन्छ कम्पनीको। त्यसैले एटलिस्ट 10 भन्दा माथि रहेको कम्पनीमा लगानी गरियो भने तिनीहरूले बोनस 10% भन्दा माथि दिन सक्छन् भन्ने आधार हो। त्यसैले यो कम्पनीको 22 रुपैयाँ 15 पैसा छ पिई रेसियो। त्यसैले लगानीको लागि उपयुक्त हामीले ठानेर नम्बर 5मा राखेका हौँ यो कम्पनीलाई। त्यस्तै गरी यो कम्पनीको रिटर्न अन इक्विटी पनि 16% छ। रिटर्न अन इक्विटी जति धेर भयो त्यति राम्रो हो। रिटर्न अन इक्विटी यो कम्पनीको 16% मतलब अत्यन्तै उत्कृष्ट हो। त्यसैले लगानीको लागि उपयुक्त ठानेर हामीले यो कम्पनीलाई लिएर आएको हौँ। त्यस्तै पिई रेसियो भनेको 26 रुपैयाँ 90 पैसा छ। पिई रेसियो जति थोर भयो त्यति राम्रो हो। लगभग यो 20 भन्दा माथि गएको पिई रेसियो हेर्न त्यति लगानीको लागि उपयुक्त मानिँदैन भने यो कम्पनीमा अलिकति 20 भन्दा माथितिर छ। यो पिई रेसियो चाहिँ जति थोर भयो त्यति राम्रो मानिन्छ लगानीको लागि भने आजको हामीले भिडियो बनाउँदै गर्दा यो कम्पनीको मार्केट प्राइस भनेको 594 रुपैयाँमा गएर क्लोज भएको छ। त्यस्तै गरी नम्बर 4मा रहन सफल छ। नम्बर 4मा राखेका छौँ हामीले एनजिपिएललाई, नागदी ग्रुप पावर लिमिटेडलाई राखेका छौँ। यो कम्पनीको बुक भ्यालु 151 रुपैयाँ 52 पैसा छ। बुक भ्यालु जति धेर भयो त्यति राम्रो, मैले अघि नै पनि भनिसकेँ। 151 रुपैयाँ भनेको यो अति उत्कृष्ट हो। त्यस्तै गरी यो कम्पनीको अर्निङ पर सेयर भनेको 0.89 छ। अहिले विशेष कारणले गर्दाखेरि यो कम्पनीमा अर्निङ पर सेयर चाहिँ त्यति राम्रो दिन सकेको छैन। इन फ्युचरमा राम्रै अर्निङ पर सेयर दिने कम्पनी हो यो पनि। त्यसैले यो कम्पनीको बुक भ्यालु चाहिँ अत्याधिक धेरै छ, तर अर्निङ पर सेयर विशेष कारणले अहिले त्यति राम्रो दिन सकेको छैन, तर कम्पनी राम्रो हो। यो कम्पनीको रिटर्न अन इक्विटी 1% को मात्र छ। रिटर्न अन इक्विटी र अर्निङ पर सेयरको आधारमा चाहिँ यो कम्पनीमा लगानी गर्न त्यति राम्रो देखिएको छैन, तर अन्य सेक्टरले गर्दाखेरि यो कम्पनी राम्रै मान्न सकिन्छ। त्यस्तै यो कम्पनीको पिई रेसियो पनि अत्याधिक बढेर गएको छ, 470 रुपैयाँ प्लसको छ। भनिसकेपछि यी सबै सेक्टरले चाहिँ कम्पनी त्यति लगानीको लागि अहिले नराम्रो भन्न मिलिहाल्दैन, सबै सेक्टरहरू राम्रै छ यो कम्पनीको। त्यही भएर आज हामीले भिडियो बनाउँदै गर्दा यो कम्पनीको 419 रुपैयाँ छ मार्केट प्राइस भनेको रिजनेबल प्राइस नै मान्न सकिन्छ, किनकि यो कम्पनी राम्रै कम्पनी हो। त्यही भएर हामीले नम्बर 4 मा यो कम्पनीलाई लिएर आएका हौँ। त्यसै गरी नम्बर 3 मा कुन छ त? नम्बर 3 मा राधी विद्युत कम्पनीलाई लिएका छौँ हामीले। राधी विद्युत कम्पनीको आज हामीले भिडियो बनाउँदै गर्दा यो कम्पनीको बुक भ्यालु भनेको 176 रुपैयाँ 26 पैसा छ। बुक भ्यालु जति धेर भयो त्यति राम्रो हो, त्यसैले यो कम्पनीको लगानीको लागि राम्रै मान्न सकिन्छ। 176 रुपैयाँ 26 पैसा छ बुक भ्यालु, राम्रै छ लगानीको लागि। अब अर्निङ पर सेयर हेर्ने हो भने 33 रुपैयाँ प्लसको छ। अर्निङ पर सेयर 10भन्दा माथि रहेको कम्पनीहरू लगानीको लागि उपयुक्त ठानिन्छ भने यो कम्पनीको 33 रुपैयाँ छ, अति उत्कृष्ट मान्न सकिन्छ। अब त्यस्तै गरी आरओई 22% को छ दर्शक पनि यो कम्पनीको। आरओई जति धेर भयो, रिटर्न अन इक्विटी जति धेर भयो त्यति राम्रो हो लगानीको लागि भनिसकेपछि 22% भनेपछि उत्कृष्ट हो यो कम्पनीमा लगानीको लागि, आँखा चिम्लेर लगानी गरे पनि हुन्छ। त्यस्तै पिई रेसियो भनेको 22 रुपैयाँ 30 पैसा छ। पिई रेसियो जति थोर भयो त्यति राम्रो हो। यो 20 भन्दा तल रहेका कम्पनीहरू लगानीको लागि उपयुक्त मानिन्छ। 22 भनिसकेपछि लगभग 20कै हाराहारीमा छ यो, त्यही भएर यो कम्पनीमा लगानीको लागि उत्कृष्ट नै मानिन्छ। हामीले भिडियो बनाउँदै गर्दा यो कम्पनीको मार्केट प्राइस भनेको 754 रुपैयाँ छ। अब यसमा इन्ट्री र एक्जिट कतिखेर गर्ने भन्ने कुराहरू अरू विस्तृत जानकारीहरू हेर्न बाँकी छ। आज हामीलाई तपाईँलाई केही सेक्टरको लागि मात्रै तपाईँहरूलाई जानकारी दिँदैछौँ। त्यस्तै गरी 2 नम्बरमा कुन कम्पनी छ त? 2 नम्बरमा रहेको छ साहस ऊर्जा लिमिटेडलाई लिएका छौँ। 2 नम्बरमा अति उत्कृष्ट टप सेकेन्डमा रहेको हो यो कम्पनी। यो कम्पनीको बुक भ्यालु भनेको 176 रुपैयाँ प्लसको छ। 100 भन्दा माथि रहेको कम्पनीहरू लगानीको लागि उपयुक्त मानिन्छ भने यो 176 रुपैयाँ अति उत्कृष्ट हो, एक्सलेन्ट मान्न सकिन्छ यसलाई। भने पिई रेसियो 27 रुपैयाँको छ, यो 27 रुपैयाँ प्लसको छ। पिई रेसियो 10 भन्दा माथि रहेको कम्पनीहरू लगानीको लागि उपयुक्त मानिन्छ भने यो कम्पनीको 27 रुपैयाँ प्लसको छ, यो पनि अति उत्कृष्ट हो। रिटर्न अन इक्विटी 17% को छ। रिटर्न अन इक्विटी जति धेरै भयो त्यति राम्रो हो। यो कम्पनीको 17% रिटर्न अन इक्विटी लगानीको लागि उत्कृष्ट मानिन्छ, त्यसैले यो 2 नम्बरमा परेको छ यो कम्पनी। पिई रेसियो चाहिँ 24 रुपैयाँ छ यसको। पिई रेसियो जति थोर भयो त्यति राम्रो, 20 भन्दा तल रहेको कम्पनीहरू उपयुक्त भन्छौँ हामी, तर यो कम्पनीको 24 रुपैयाँ छ, बोर्डर छेउछेउमै छ, लगभग लगभग 20कै हाराहारीमा छ, त्यति नराम्रो भन्न मिल्दैन यो कम्पनीलाई। आज हामीले भिडियो बनाउँदै गर्दा यो कम्पनीको मार्केट प्राइस भनेको 664 रुपैयाँ छ दर्शकबिन। अब नम्बर 1, नम्बर 1मा कुन कम्पनी छ त? त्यो कम्पनीको बारेमा भन्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा कुरो अनुरोध गर्न चाहन्छु। अहिलेसम्म पनि तपाईँहरूले मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईँहरूसम्म सजिलै पुग्न सकोस् दर्शकबिन। 1 नम्बरमा छ Butwal power company. Butwal power कम्पनीको बुक भ्यालु भनेको 210 रुपैयाँ प्लसको छ, अति उत्कृष्ट एक्सिलेन्ट हो। सबैभन्दा बेसी बुक भ्यालु भएको हाइड्रो सेक्टरको कम्पनी यही हो। यो कम्पनीको अर्निङ पर सेयर 9 रुपैयाँ प्लसको छ। अर्निङ पर सेयर 10 भन्दा माथि रहेको कम्पनीहरू लगानीको लागि उपयुक्त ठानिन्छ भने 9 रुपैयाँ मात्रै छ यो कम्पनीको, लगभग लगभग त्यही बोर्डर छेउछेउमै छ यो कम्पनीको। अब आउने दिनमा अर्निङ पर सेयर अत्यधिक बढेर जाने सम्भावना छ। धेरै हाइड्रो सेक्टरमा लगानी भएको कारणले, लगानी धेरै ठाउँ गरेको हुनाले यो कम्पनीको अर्निङ पर सेयर अलिकति घटेको छ अहिले चाहिँ। रिटर्न अन इक्विटी 4% को मात्र छ। इन फ्युचरमा यो बढेर जाने सम्भावना छ। अहिलेको लागि 4% रिटर्न अन इक्विटी रिजनेबल मान्न सकिन्छ, लगानीको लागि ठिकै छ। यो कम्पनीको पिई रेसियो 72 छ, 72 रुपैयाँ छ। पिई रेसियो 20 भन्दा तल रहेको कम्पनीहरू लगानीको लागि हेर्ने गर्छौँ भने 72 रुपैयाँ छ। इन फ्युचरमा यो पिई रेसियो घट्ने सम्भावना देखिन्छ। त्यस्तै गरी हामीले आज भिडियो बनाउँदै गर्दा यो कम्पनीको मार्केट प्राइस भनेको 670 रुपैयाँ छ।
अब कतिखेर प्रवेश गर्ने र कतिखेर निस्किने भन्ने कुराको डिटेलहरू चाहिँ टेक्निकल चार्ट हेर्नुपर्ने हुन्छ। आज हामीले टेक्निकल चार्ट नभइकन फन्डामेन्टल्ली दह्रो स्ट्रङ कम्पनीहरू 5 टप 10 हाइड्रो सेक्टरको कम्पनीहरूको बारेमा बताएको हुनाले जस्ट हामीले फन्डामेन्टली केही सेक्टर मात्रै हेरेको छौँ।